And welcome to Call Kantipur. This is Thursday and we're here, Susta, Srijal and me, Neelam. आज तपाईँको बिहिबारको साँझमा we hope तपाईँको दिन एकदमै रमाइलो बित्यो होला। अनि मलाई एकदमै हाँस उठिरहेको थियो अहिले।
किन हाँस उठिरहेको थियो तिमीलाई?
कस्तो इक्जामको याद आयो कि मलाई, त्यही भएर।
एकदमै साइलेन्ट भएर बसेर आएर।
सबैजना एकदमै साइलेन्स, इक्जाम हलमा जस्तो साइलेन्स हुन्छ नि, पिन ड्रप साइलेन्स, त्यस्तै एकदमै साइलेन्स भएर चाहिँ कतै म इक्जाम हलमा त छैन जस्तो भइरहेको थियो कि मलाई चाहिँ।
त्यो एनर्जी निकाल्दैन त, चोर जस्तो काम गर्दैन त तिमी।
के
चोरचार गर्ने एनर्जी अलिकति बेसी भएको तिम्रो छ, निकाल्दैन त त्यो एनर्जी अब।
तिमी मसँग फाइटै खेल्ने भने हो? साँच्चीकै नै फाइट खेल्ने भने हो?
अब यस्तो गर्नु पर्ला, एउटा अखाडा बनाउनु पर्ला होइन दुईजनाको रेस्लिङको, अनि यहीँ अलिक साइड लगाएर। सो एक दिन चाहिँ त्यो episode specially dedicated to the हुन्छ रेस्लिङ अफ सुस्ता एन्ड सृजल भनेर राख्नु पर्ला के।
Okay, so a question to people. So guys, what would you want to see? Me and Suista fighting, or would you want to see Neelam and Suista fighting? So what do you guys want to see? Or Neelam fighting with some other guys? What do you want to see? हुन्छ नि? So anything, the options are there. So please tell us what you guys want to see and which fight do you want to see. र कसले जित्दै पनि हेल्प प्रेडिक्ट गर्न सक्नुहुन्छ। गिफ्ट पनि दिन्छु भने।
ए, गिफ्ट पनि दिने?
ए
राइट प्रेडिक्ट गर्नेलाई।
Or what you can see is हुन्छ नि, me and Neelam being in one side होइन, अनि beating Srijal, त्यो पनि एउटा
अनि you yes या
You can't say beating because the fight has not yet begun हुन्छ नि, so you can't assume that.
हुनसक्छ।
अनि हामीले भविष्यवाणी गरेको हामीले चाहिँ
नो, भविष्यवाणी गर्न सक्छौ नि त।
भविष्यवाणी धेरै रङ हुन्छ तिमीहरूको होइन, प्रायः त्यो त वर्ल्ड कप सपोर्टिङबाटै थाहा पाइहाल्यो नि होइन कतिको।
त्यो त what ever.
त्यही त। अब यो पालिको त अब सबैको गलत भइरहेको थियो होइन, त्यो त हाम्रो मात्रै भन्न मिल्दैन। सो सुस्ता निलमको टिम चाहिँ सो स्ट्रङ कि अब सृजल जस्तालाई त
त्यही त, यत्तिकै यत्तिकै क्या, यत्तिकै हराइदिन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त।
यत्तिकै के त्यही भने
So war
Yeah guys, let's leave this bakwas aside and now yes, it's time. Let's get this energy back. अलिकति एनर्जी कम भइरहेको थियो, so getting back the energy now. So yes, we're going to talk about some throwbacks. Probably as Thursday भएको कारणले गर्दाखेरि चाहिँ we always talk about throwbacks, this and that भनेर। So as we decided is we'll talk about wars, but I don't think we can ask about wars to each and every people. So the question for all the people today watching the show, यहाँहरूको लागि प्रश्न के रहेको छ भने, has there been an incident which has changed your life? हुन्छ नि, केही इन्सिडेन्टहरू यस्तो छन् जसले गर्दाखेरि चाहिँ तपाईँको लाइफमा केही इम्प्याक्ट परेको छ, अर एल्स लाइफ चेन्ज भएको छैन भने के तपाईँको बानी व्यवहारमा केही सुधार आएको छ होला, कसैको लाइफमा you have not change much just like me. So there hasn't been any incidents in my life that has change my life completely हुन्छ नि, but there has been some self realizations. मलाई चाहिँ आफै हुन्छ नि त्यो नेपालीमा के भन्छ सेल्फ रियलाइजेसनलाई,
आत्म
आत्मकथा अरे होइन लास्टमा।
होइन सुस्ता के प्लिज उसलाई थपडी मार्ने चान्स किन दिन्छौ कि तिमी?
and you think these will beat me?
Yes, definitely.
ल, त्यो भनेको त नि होइन, फिजिकल्ली पनि हामी एकदमै स्ट्रङ छौँ के।
आत्मग्लानी भनेको त गिल्टी भयो होइन, अब सेल्फ
ह्या शिशिर दाइ,
यसले आत्मग्लानी पनि भनेन, आत्मकथा भने हो होइन।
मैले बुझेँ।
So
मैले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि आत्मकथामा के सुधार आएको थियो भनेर भन्न खोजिरहेको थिएँ मैले होइन।
oh my god, that's a headache when you say it हुन्छ नि। So please don't, I would not even try to interpret त्यसको अर्थ के आउँछ भनेर पनि हुन्छ, because it's useless. यार।
ओके, सो अब what ever, र ठिकै छ, हामी के अरे, let's get back to the topic होइन।
ल get back to the business होइन। So guys, you can call us and हाम्रो नम्बर रहेको छ 5192002 and 5192003। So हामीलाई कल गर्नुहोस् होइन एन्ड सेयर your view. तपाईँको केही छ त्यस्तो इन्सिडेन्ट लाइफमा केही भएको जसले गर्दा चाहिँ तपाईँको लाइफमा एउटा पोजिटिभ अर नेगेटिभ चेन्जेस के आएको छ भने।
Yeah, I think we should start from us so that people also know what we are talking about. So, Susta, तिम्रो बारेमा के छ भने, if there's been any life-changing moment aside being a producer of the movie, त्यो बाहेक अरू केही life-changing केही life-changing aside than that life-changing केही इन्सिडेन्ट्सहरू छ भने भन न।
म त त्यसलाई के भन्छ आज लाइफ डामाडोल moment,
Not even life डामाडोल मोमेन्ट, तर ठिकै थियो, अब एक्सपिरियन्स भयो। एन्ड then के अरे, we get to know like हुन्छ नि आफ्नो फेलियरबाट पनि।
नो, होइन, मुभीको भन्नु पर्दैन, मुभीको भन्नु पर्दैन, जस्ट जोकिङ।
नो, त्यसलाई मैले भनिरहेको हो कि त्यसलाई म डिफेन्ड गरिरहेको हो।
ओके,
डिफेन्ड कसरी हुन्छ भन्दाखेरि चाहिँ के एउटा कुराहरू चाहिँ अब फेलियर भयो भन्दैमा हुन्छ नि, we can't just say that हुन्छ that was a really bad experience भनेर। तर त्यो एक्सपिरियन्सबाट पनि त केही चिजहरू त हामीले राम्रो लिन सक्यौँ नि त होइन, लर्निङ एक्सपिरियन्स भयो।
लर्निङ experience. Yes,
Anyway, so talking about my incident हुन्छ इन my life. So मेरो दिदी चाहिँ अब लाइक अब मेरो फ्यामिलीमा दाइ दिदी अनि म छु होइन, अब एज अ अब चिल्ड्रेनहरू भनौँ होइन। र के अरे, अब दाइ त पहिला नै अब अब्रड जानुभयो। सो के अरे, मेरो दिदीले चाहिँ मलाई अब ग्रो अप गर्नुमा चाहिँ एकदम धेरै नै हेल्प गर्नुभएको थियो। She was like a really good अब गार्जियन होइन। र अब उहाँ चाहिँ जानु भइसकेपछि चाहिँ अलिकति लाइफ चेन्ज चाहिँ कसरी भयो भन्दाखेरि, म चाहिँ मेरो मम मेरो ड्याडसँग चाहिँ अलिकति क्लोज हुन पाएँ। अनि त्यसपछि त्यो एउटा पर्सनल जुन चाहिँ इमोसन्सहरू आउँछ नि होइन, त्यो चाहिँ अलिकति बेसी भयो क्या। त्यसपछि चाहिँ त्यो अट्याचमेन्ट या त भनौँ न फ्यामिली प्रतिको चाहिँ त्यो एउटा के भन्छ अब फ्यामिलीलाई चाहिँ मैले यसरी हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ बुझेको हो।
फ्यामिली भ्याल्यु नरौ न त,
Family value.
ओके, मैले पनि बुझ्ने धेरै प्रयास गरेँ, अलिअलि बुझेँ होइन, बुझ्ने धेरै प्रयास गरेँ मैले।
नरदेऊ।
सुस्ताले ध्यान दिएको, सब ध्यान दिएर सुनिरहेको थिएँ। यदि भूमिका बाँधेँ कि एकैछिन बुझ्न अलिकति समय लाग्यो, तर anyways, you got a caller, so let's invite a caller and see the person is. Hello,
Hi, handsome.
hello sir, ma'am, दाई, दिदी, अङ्कल, दाई, भाउजू,
Hello
Hi,
aunty, को हुनुहुन्छ?
Uncle aunty
handsome.
hello.
Hello
Ujjwala.
Hello,
Hello, Nilam, Nilam, beautiful girl.
नमस्कार,
Hi.
Hi,
How are you?
Nilam, beautiful girl, hi रे।
को बोल्दै हुनुहुन्छ?
ओके, त्यो बिट्विनको एकजना हुनुहुन्छ नि हाम्रो प्यारी।
हजुर, ब्रिटेनको एकजना एकदम प्यारी हुनुहुन्छ, तर प्यारी बोल्नुहुन्न जबसम्म तपाईँले आफ्नो नाम बताइदिनुहुन्न।
तपाईँ चलाउनुहोस् न, तपाईँ यता छेउछेउको चलाउनुहोस्, बिट्विनको चाहिँ मसँग कुरा गर्नुहोस् न please.
That would have been more polite, so I don't think I really want to take this call, so I'd request the MCR team to please cut off the call.
सुन्नु न,
Yeah, please cut it. Just cut it. Cut it. Happens at times. So you don't please show us arrogance हुन्छ नि भन्ने तरिका हुन्छ. So please be polite to us. We always be polite to you. And don't forget this is our show, so where we have a little bit upper hand than you guys. So please be polite when you guys call us. रिसाएको जस्तो देख्छु होला, but yes, at times त्यो ट्रिगर भइदिन्छ. सो बिस्तारै बिस्तारै होइन। सो झन् आज वर्कै कुराकानी गरिरहेको थिएँ सुरुमै, अब
अँ, आज वारै पर्ला, वर्ल्ड वार 3।
आज त वरै पर्ला
अरू हाम्रो प्रड्युसरहरूको जानी जानी काम हो, आज वारको कुराकानी गर्न
स्टार्टिङ,
अँ
लाग्छ। यिनीहरूको पहिला मुड खराब पारिदिउँ होइन, अनि मुड खराब पारिसकेपछि स्योर देल फाइट, एउटा अर्को वर्ल्ड वार यहीँ सुरु भइहाल्छ।
अँ, तिमीले त सबैभन्दा पहिल्यै मसँग के अरे स्टार्ट गराएको थियो नि त, त्यही भएर हो कि mini one.
त्यही भएर the mini one mini world war.
तिमीले मलाई किन सोध्यौ त पहिला? मेरो त्यस्तो एकदमै दुःखभरि कहानी म तिमीलाई सुन्नु नै थिएन भने तिमीले किन सोधेको मलाई पहिला?
I was so emotional होइन?
म कस्तो रुन मन लाग्यो, म कस्तो, I was so emotional.
ल, we have another caller.
So with that emotional, let's take the call नि त।
त्यही त। Anyway, hello.
Hello,
hello Sujita दिदी, निलम दिदी, सिजल दाई।
ओ न
वाह, कस्तो मजा लाग्यो यार, अब चाहिँ तपाईँसँग कुरा गर्न मजा लाग्छ जस्तो लाग्यो यार।
हाई। यो त पुरा एकदमै पिस अलायन्स जस्तो भयो नि त होइन? एकदमै जतिखेर त्यो अब वार पछि ल अब पिस गर्ने भनेपछि जुन हिसाबले बोलिन्छ नि, त्यस्तै एकदमै मजाको शैली निस्क्यो नि त।
हजुर,
अनि हजुरको शुभ नाम?
मेरो हिरानाथ महर्जन। मैले पहिला नि कल गरेको थिएँ र सही हो पाएको थिएँ।
हजुर
हजुर,
हजुर, सही हो, सही हो, एकदम सही हो।
हिराजी,
सो हिराजी, के छ हालखबर?
सही हो, ठिक छ भाइ, तपाईँको के छ?
हाम्रो पनि एकदम ठिकठाक छ।
कस्तो भयो तपाईँको टुर?
ए वाह, फलो गरिरहनु भएको थियो, मलाई थाहा पाइरहनु भएको थियो। रमाइलो भयो, रमाइलो भयो। It is good, lot of things to learn. धेरै कुरा सिकेँ पनि, बुझेँ पनि होइन, सो रमाइलो भयो।
हजुर हजुर, देखिरहेको थिएँ फोटोहरू, राम्रो राम्रो फोटोहरू देख्न पाएको थिएँ।
ऊ दङ्गै पऱ्यो, ए तपाईँले मलाई फलो गरिरहनु भएको थियो भनेर एकदम दङ्ग परिसक्यो।
सबै निलम दिदीलाई पनि फलो गरेर हुन्छु, सुजिता दिदीलाई, सुजिता दिदी क्युट दिदीलाई पनि फलो गरेर हुन्छु।
thank. ओके, आज
धन्यवाद, हामी त कुरा पनि गरेर हुन्छौँ होइन,
हजुर हजुर, कुनै राम्रो राम्रो फोटोहरू आयो भने म कमेन्ट नगरी बस्नै सक्दिनँ क्या, अनि म कमेन्ट
त झन् पिङ्क लाएर होइन?
त्यही त।
गरेर हुन्छु।
सो हिराजी, अब आजको टपिकतिर लागिहालौँ होइन।
हजुर हुन्छ, मलाई टपिक राम्रो लागेर कल गरौँ लाग्यो क्या।
हजुर
ल ठिकै छ नि त, तपाईँलाई टपिक पनि थाहा रहेछ, सो भनिदिनुहोस् न त तपाईँको लाइफमा चाहिँ के चाहिँ चेन्ज आयो त?
हजुर, मेरो लाइफमा यस्तो टर्निङ पोइन्ट भनौँ न होइन, मेरो 5-6 वर्ष अगाडि मेरो एउटा बाइक एक्सिडेन्ट भएको थियो कि,
हजुर
रङ अब अर्को डिरेक्सनबाट आएको बाइकले मेरो बाइकलाई हानेर अनि मेरो खुट्टा फ्र्याक्चर भएको थियो।
हजुर
अनि म 6-7 मन्थ्स रेस्ट गर्नु परेको थियो होइन। अनि त्यही बेलादेखि हो के अरे मेरो यस्तै फोन इन प्रोग्रामहरूमा कल गर्ने बानी बसेको थियो र त्यो बेलादेखि नै मलाई यसरी फोनमा कुरा गर्ने लत लाग्यो भनौँ न।
हजुर हजुर हजुर
दिनभरि केही काम गर्नु हुँदैन थियो होइन, जस्ट बस्यो, रिसिभर लियो, अनि कुन कुन एफएममा कल इन प्रोग्राम हुन्छ त्यसमा याद गरिराख्यो, नोट गरिराख्यो नोटबुकमा होइन,
हजुर
अँ
यस्तो यस्तो कलर यस्तो यस्तोमा कल लिन्छ, गेम सोहरू हुन्छ भन्ने थाहा भएपछि नोट गऱ्यो, अनि ट्याक्क राख्यो।
हजुर।
कल कान्तिपुरहरूको टाइमिङहरू, फोन नम्बरहरू सब मसँग हुन्थ्यो कि, डायरीमा भरि मेरो मिडिया नम्बरै नम्बर हुन्थ्यो। अहिले पनि मलाई यो नम्बर सबै कण्ठ छ कि कल कान्तिपुरको।
सो 197 इन केस कहिले बिजी भयो भने तपाईँलाई कल गर्दा हुन्छ है, कुन चाहिँ एफएमको होइन नम्बर चाहियो भने, कल कान्तिपुरको नम्बर चाहियो भने।
हुन्छ, मोबाइलहरूमा सेभ पनि छ क्यारे, मेरो त सजिलै हुन्छ, म त्यही भएर म टिभी नै हेर्नु पर्दैन होला, टाइमिङ थाहा हुन्छ।
हजुर,
ओके, सो त्यहाँदेखि चाहिँ तपाईँलाई के अरे नम्बर्सहरू कण्ठ पार्नको लागि चाहिँ एकदमै धेरै नै मद्दत पुरेको थियो र यही हो तपाईँको के अरे टर्निङ पोइन्ट।
हजुर, टर्निङ पोइन्ट यही हो भन्नुपर्छ। अहिले म मेरो साथीहरू कतिजना छ, ल न कुरा गर्दै, ल मेरो सट्टा आज कुरा गर्न म फोन लगाइदिन्छु कि कतिजनालाई।
ओके।
हजुर,
Okay.
अब मेरो नर्भस भएर आज म ढुकढुक गरेर भोलि गर्छु, भोलि आज गर्दिनँ भन्छ। अनि मेरो कस्तो सुनिरहेको साथीहरू भन्दाखेरि राम्रो सुनिरहेको छ, कुल सुनिरहेको छ, कस्तो सजिलो सुनिरहेको छ भन्छ कि साथीहरूले।
ओके, सो बोल्ने त्यो कन्फिडेन्ट पनि आयो।
अनि खुसी लाग्छ। अँ हो, पहिला पहिला त कहाँ यस्तो हुन्थ्यो त, पसिनै पसिनाहरू, मोबाइल फोन रिसिभरै खस्ला जस्तो हुन्थ्यो।
भिडियो कल भएको भए त देखिन्थ्यो होला है तपाईँ पुरा पसिनै पसिना भएको।
हजुर हजुर
त्यतिखेर आयो जतिखेर तपाईँले स्टार्ट गरिराख्नु भएको थियो नि त होइन, त्यतिखेर चाहिँ भिडियो कल गर्ने चलन भएको भए चाहिँ पुरै तपाईँको नर्भसनेस पनि देखिन्थ्यो होला होइन?
हजुर हजुर, देखिन्थ्यो होला। अहिले त म जस्ट इजी आफ्नै दिदीबहिनीहरूसँग या भनौँ न फ्रेन्ड्सहरूसँग कुरा गरेर जस्तो लाग्छ कि।
हजुर।
So the bike accident gave you some time to realize and made you more confident, होइन त?
या त्यस्तै भन्नु पर्यो।
सो जुन हिसाबले तपाईँ टेलिभिजन्सहरूमा कल गर्नुहुन्थ्यो, एफएम स्टेसन्सहरूमा कल गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कता न कता लाइफमा अलिकति धेरै कन्फिडेन्ट हुन चाहिँ मद्दत गरेछ।
या अहिले त्यस कारण के हुन्छ भने मैले अब कुनै पर्सनलाई फेस टु फेस देखेँ भने मैले भोलि अब बोल्न सजिलो लाग्छ होइन, सजिलो।
ओके,
तपाईँलाई जुन दिन मैले त्यो कल कान्तिपुरमा आउँदा भेटेँ नि, कस्तो मजा लाग्यो कि, मजाले बोल्न पाएँ। सृजल दाई है भने मजाले बोलेँ, सृजा दिदी भेट्न पाइएन, त्यो चाहिँ दुःख लाग्यो।
हजुर हजुर। So that's really nice जुन चाहिँ कन्फिडेन्स यहाँले अहिले बटुल्नु भएको छ होइन। I hope that increases more र त्यो अनुसार अब I think it has made you even more extrovert हुन्छ नि।
हजुर हजुर
अब अलिकति कन्फिडेन्स बढ्न साथ people will get definitely extrovert as well र इन्ट्रोभर्ट पनि कतिजना धेरै इन्ट्रोभर्ट हुन्छन्, धेरैजनासँग नबोल्ने, आफूले आफूमा मात्र राख्ने हुन्छन्, सो त्यो हुन्छ।
हजुर, हो हजुर हो।
But yeah, thank you Hiraji, thank so much for calling and sharing us your opinions and your thoughts है त।
Thank you guys, thank you, see you है त, सी you someday. हजुर, बाई बाई।
ल बाई।
By by.
यस्तो टिभीमा हेरेको त हुन्छ नि कस्तो सेडहरूको मान्छेहरू रहेछ कि, डस्की अनि त्यसपछि गोरो अनि गाउँ गोरो हुँदैन, त्यस्तो हेरेको त पुरा कलर सेड जस्तो लागिरहेको मलाई।
अनि फेरि कलर पनि त्यस्तै कि होइन, माइल्ड अनि एकदमै ब्राइट अनि एकदमै डार्क के फेरि आज
डार्क।
Okay, so yeah, we were talking about life changing moments and all. We'd like to start from us. Sustaले भनिहाल्यो। So yeah, she's learned, jokes aside, but yeah, definitely family values चाहिँ पछि गइसकेपछि जति आफ्नो मान्छेहरूसँग बसिन्छ, आफ्नो आफन्त नजिकको मान्छेसँग बसेपछि you definitely learn the life values and all. That's what she said and kudos. हामी राम्रो कुरा पनि गर्छौँ नि कहिलेकाहीँ त,
ल तिम्रो लाइफ इन के अरे चेन्जिङ इन्सिडेन्टको कुरा
चेन्जिङ।
खासै त्यस्तो त छैन।
गर्छु।
But one thing I've realized is I was very lazy and I really need to change my habit. I said life changing होइन, but it's like self realization about a lot of stuff हुन्छ नि, because I used to miss a lot of work, being lazy, धेरै धेरै काम छुट्याएको छ। And one day, yeah, I realized that I was too lazy and अहिले उठेन भने सायद कहिले पनि झकझकिन्न होला क्या। And
wow,
Oh my God, अहिले उठेन भने कहिले उठ्ने?
अहिले उठेन भने कहिले पनि उठ्दैन। वाउ,
आज उठिन भने म कहिले पनि उठ्न सक्दिनँ।
yeah, because this is the time that you do hard work हो।
Self realisation हो नि त।
Yes,
अलिकति time if you don't work hard, then what you gonna do later?
त्यही त कस्तो मन परेको के मलाई हुन्छ नि, यत्रो यत्रो महिना महिना मैले काम गरेँ हुन्छ नि उसँग होइन, आज फर्स्ट टाइम यो एउटा डायलग राम्रो लागेको।
त्यो लाइन मलाई अति चित्त बुझ्यो
ल
हो भनेर एकदमै आज नउठ्यो भने कहिले उठ्न सक्।
कहिले उठ्न सक्दिनँ। ल टकिङ अबाउट you, के छ त तिम्रो लाइफ चेन्जिङ इन्सिडेन्ट?
ताली बज्छ है निलम, ध्यान दिएर भन्नु।
I would be more than happy. ताली बज्यो भने त जे भयो पनि होइन, ताली त बज्यो।
त्यही त।
That is insult वाला ताली। Anyways,
म त्यसलाई पोजिटिभ वेमा लिन्छु रे। सो एक्चुली मेरो लाइफमा चाहिँ अब इन्सिडेन्ट्सहरू भनौँ न दुइटा छ।
share one please.
न म दुइटै भन्छु एज this my moment रे क्या। सो एक्चुली फर्स्टमा चाहिँ कस्तो भनेपछि पोजिटिभ साइडबाट स्टार्ट गरौँ। Life changing moment when I decided to participate in Miss Nepal, because I actually dared myself. किनभनेपछि to be an introvert, a shy kind of person, it actually need guts त्यस्तो ओपन प्लेटफर्ममा Participate गर्नको लागि।
Yes.
So actually I dared myself कि होइन, मेबी म त्यहाँ गएर मैले एकदमै नराम्रो पर्फर्म गर्न सकुला, अनि मेबी I met get हुन्छ नि ह्युमिलेसन अर ब्याकल्यासेस, अरू धेरै कमेन्ट्सहरू के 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 पाउला, तर त्यो कुराप्रति मैले कहिले पनि सोचिनँ कि I just focus त्यो कुरामा चाहिँ होइन। मैले यो एउटा मोमेन्ट छ, मैले if I tried मैले गर्न सकेँ भने वेल एन्ड गुड, नगर्न सकेँ भने it will be an learning experience होइन। किनभने पछि ला पछुताउनु त पर्दैन नि त।
Yes, definitely.
So actually I dared myself, so that was my dare moment त्यो चाहिँ। अनि अर्को चाहिँ तिमीले भने जस्तै I learn, actually I felt, अब सबैलाई थाहा नै छ family is important, but actually I felt how important is family until unless you lose someone. 2 वर्ष अगाडि I actually lost my elder brother. So त्यतिखेर I actually felt कि the real meaning of family, the real meaning of love त्यतिखेर मैले बुझेँ कि त्यो हामी सबैलाई थाहा छ family is important, family is the most important thing in your life, but until and unless you lose your nearest one, then you will feel the pain and moment.
Yeah, true. And it's just definitely hard. र त्यही अनुसार जस्तो आज हामीले वारको पनि कुराकानी गरिरहेको छौँ। So this was a different incident that Neelam talked about. But if you go back to lot of incidents where people have lost lot of lives, र आज पनि I feel so blessed that we are in Nepal right now.
Yes.
अरू अरू कुराले हामी सम्पूर्ण नभए पनि at least the country is not in war हुन्छ नि। सो we did have जुन चाहिँ माओइस्टको टाइम थियो, it's all done, it's all gone नि त। सो त्यो टाइममा पनि धेरैजनाले ज्यान गुमाउनु भयो, but right now somewhere the country is in peace भनौँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि we all are happy at some point of time. र अब I feel really blessed, जसरी अहिले जुन जुन देशमा अब युद्धहरू भइरहेछ, वारहरू भइरहेछ, सिभिल वार्सहरू भइरहेछ, त्यसको कारणले गर्दाखेरि lot of people, they lose life. You can see the stories of Syria and all. त्यसले गर्दाखेरि चाहिँ दुःख लाग्छ, and one way I feel very fortunate होइन। सो आज हामी के डिसाइड गरेको छौँ भने we'll talk about wars.
Yes.
So there are a lot of interesting things that we can talk about war. We're just getting back to the time when the World War was there. So we would want to talk about World War I, World War II, and we also talk about some rebel and then some psycho people in this world. होइन? So तिमी किन एकदम अनुहार बिगारेर तिम्रो बारेमा कुराकानी गर्नुलाई त होइन?
War भनेर वार भनेर होला नि त एकदमै भित्रमै।
होइन, वार भन्ने बित्तिकै एकदमै अब नेगेटिभ इम्प्याक्ट्सहरू धेरै नै हुन्छ नि त। अब पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू चाहिँ एकदम धेरै छ।
Let's talk about positive नि त आज। पोजिटिभ कुरा गरिदिउँ न त हामी।
ल, पोजिटिभ कुरा गर्ने, पोजिटिभ कुरा गर्दाखेरि चाहिँ वारले
मेरो ब्लड ओ पोजिटिभ हो नि, थाहा छ? मेरो ब्लड ओ पोजिटिभ हो नि, blood group.
I thought it was O negative.
He's a negative guy and his blood के अरे group is O positive.
धन्न पोजिटिभ रहेछ। I thought positive कसरी हुन गयो कि त्यो चाहिँ छैन।
हुनै सक्दैन,
I would have been so happy.
झुटो झुटो झुटो
I would have been so happy if my blood group was O negative.
झुटो झुटो
सबैजनालाई मिल्छ भनेर।
It's one of the rare blood group, होइन?
Rarest भनेर ऊ एकदम रेयर युनिक हुन्छ नि त, त्यो भएर।
So तिमीहरूले त मलाई हेप्यौ भने पनि I can take it out in such a good positive way. So yeah, we'll talk about war. So generally the war started because of very few things. One was because of people wanted power, र त्यसपछि नेसनलिजमको कुराकानी आउँछ, त्यसपछि मिलिट्रीको कुराकानी आउँछ होइन। सो त्यो भएको कारणले गर्दा गर्दै चाहिँ generally the war started with those three things होइन त?
यस, अब वर्ल्ड वार फर्स्टकै कुरा गरौँ होइन, जतिखेर त्यो अलायन्सेसहरू थियो युरोपमा, अब कुरा गर्नुपर्दा चाहिँ triple alliance, Austria, Hungary, Germany, अनि अर्को चाहिँ ट्रिपल एन्टिटी भन्ने युके, फ्रान्स एन्ड रसिया। अब उनीहरूको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू थियो, उहाँ त्यो कन्ट्रीहरूको आफ्नो आफ्नो बिजनेस पोलिसीहरू डिफ्रेन्ट थियो। सो जतिखेर चाहिँ अब को चाहिँ ठुलो, कसको चाहिँ पावर बेसी भन्ने, या it's all about power नै हो नि त होइन, specially when it comes to countries. अब अहिले पनि त्यही छ। त्यतिखेर चाहिँ अब कुन चाहिँ ग्रुप स्ट्रङ, कुन चाहिँ ग्रुपको चाहिँ पहल चाहिँ बढी छ उनीहरूको अब कन्टिनेन्टमा भन्ने बेला चाहिँ अब त्यही कुरा चाहिँ नमिल्दा नमिल्दा चाहिँ actually the World War started, World War First चाहिँ।
र अब यो वर्ल्ड वार चाहिँ कसरी पनि स्टार्ट हुनसक्छ भन्दाखेरि चाहिँ के अरे अब पावरकै कुराहरू आउँदाखेरि पनि होइन, बिजनेस पनि आउँछ होइन, Definitely business पनि आउँछ।
Yes, definitely.
अब जस्तै बिजनेस अब वेपन्सहरूको के अरे कुराहरू गर्दाखेरि चाहिँ अब वार भयो भने चाहिँ वेपन्सहरूले गर्दाखेरि पनि त बिजनेसहरू एकदमै धेरै नै बढ्न सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि पनि वार चाहिँ भइरहेको हुन्छ कि होइन।
Yeah. And at that point of time of war, एउटा फ्याक्ट भन्न चाहन्छु, 17 million people died, 17 million people lost their lives, and 20 million were wounded हुन्छ नि। So some were like small wounded, कोही चाहिँ एकदम नराम्रै इफेक्टिभली वुन्डेड भएको थियो, कसैको लिम्स गयो, कसैको हात गयो, some didn't survive for years हुन्छ नि। So yeah, there was lot of adverse effect of the war. तर यसले गर्दाखेरि वारको कारणले के गर्दाखेरि रिभोल्युसन पनि आयो। सो हरेक देशमा ठुल्ठुलो विकसित देश होस् वा सानो देश होस्, जहाँ पनि युद्ध भइसकेपछि र युद्ध शान्त भइसकेपछि रेभोल्युसन हुन्छ हुन्छ त्यो देशमा होइन। So when it comes to a stable condition, yes, definitely it goes for a revolution. जस्तो right now we moving on for revolution भनौँ, हाम्रो देशमा पनि we marching towards revolution भनौँ। बिस्तारै बिस्तारै गर्दै lot of changes have been there हुन्छ नि। सो भइसकेको पनि छ र हुनेवाला पनि छ। सो that let's चाहिँ अब आउने दिनमा के हुन्छ, we are there to shape it up होइन। So talking about wars, there's different consequences भएका छन् वारको। So we'd also want to talk about the positive aspects of war. So first thing that lot of people miss out र lot of people feel grateful for is about the women's participation in war,
र वुमेन्स के अरे पार्टिसिपेसन चाहिँ कसरी भएको थियो भन्दाखेरि, किनभने अब वारमा हुँदाखेरि त अब सबै मेनहरूलाई चाहिँ वारको लागि लगिन्थ्यो नि त होइन। अब त्यो बोर्डर साइडहरूतिर अब जहाँ वार भइरहेको हुन्छ त्यहाँ चाहिँ लगिन्थ्यो। सो अब के अरे बाँकी भएको लेफ्ट आउट चाहिँ को थियो भन्दाखेरि चाहिँ अब वुमेन्सहरू चाहिँ अब लेफ्ट आउट थियो नि त। सो उहाँहरूले चाहिँ के सोच्नुभयो भन्दाखेरि चाहिँ अब मेनहरूले के पनि गर्न सकेन भनेपछि हुन्छ नि उहाँहरू चाहिँ उता फाइट गरिरहेको छ and we have to live our life हुन्छ नि, आफ्नो के अरे बच्चाहरूलाई के खुवाउनुपर्छ, कसरी के लाइफ अगाडि बढाउने भन्दाखेरि चाहिँ दे हुन्छ नि स्टार्टेड हुन्छ involving in the yes
taking the place of the men in the society.
And even because they wanted manpower, किनभने उद्योगहरू सबै त चल्नु पऱ्यो नि त। So best example was there few men not going for the war as well. So अब अलिकति यङ बच्चाहरू जो चाहिँ 16 पुग्यो, 15 पुग्यो, उनीहरूलाई पनि वारमा लगिन्थ्यो नि त्यतिखेर, ट्रेन गर्दै वारमा लगिन्थ्यो because the armies were very little. So जस्तो जति सक्दो आफ्नो आर्मी ठुलो बनाऊँ, स्ट्रङ बनाऊँ भन्ने थियो, and lot of people, they were left behind. So के थियो भने अब main working class, man power त सबै युद्धमा छन्। सो त्यो भएको कारणले गर्दा they start using female. So it turned out really good. They could handle the business really well र काम पनि गर्नुभयो, त्यो अनुसार परिवार पनि सम्हाले, and that was really nice.
Yes, अब एउटा इक्जाम्पलै पनि लिउँ होइन, फ्लोरेन्स नाइटेङ्गलको जुन नर्स हुनुहुन्थ्यो, जुन चाहिँ वर्ल्ड वारको बेला चाहिँ the kind of dedication, the strong, अब वुमेनहरू चाहिँ युजली पहिल्यैदेखि अब वारमा पनि किन नपठाउने भन्दा विक पर्सनालिटी भनेर नै हो होइन, but the kind of dedication, the strong personality, women कति स्ट्रङ र कम्पेसनेट हुनसक्छ भन्ने जुन एउटा इक्जाम्पल उहाँले दिनुभयो होइन। सो वर्ल्ड वारदेखि नै होइन, वुमेन are also strong भन्ने कुरा चाहिँ फिजिकली मेन्टली दुइटै प्रुभ पनि गर्नुभयो उहाँले होइन। सो त्यसै गरी वर्ल्ड वारको एउटा पोजिटिभ कुरा गर्नुपर्दा चाहिँ वुमेनहरूको पनि प्रेजेन्स चाहिँ एकदमै वर्ल्डले फिल गरेको, yeah, they are the strong individual भनेर त्यसपछि चाहिँ।
Okay, now let's talk about development, technologies. So technologies are the one that's always come forwards with war हुन्छ। So war हुनासाथ टेक्नोलोजीको चाहिँ धेरै टेक्नोलोजीको कुराहरू चाहिँ भइरहेको हुन्छ। So lot of developments and all. So specially वारकै कारणले गर्दाखेरि विभिन्न टेक्नोलोजीहरूको चाहिँ आउँछ बाहिर, specially talking about wars, एमुनेसन्सहरूको बारेमा। So since the World War, they have always been development technology. What do you guys say?
Yes, म त मान्छु नै वर्ल्ड वारले चाहिँ टेक्नोलोजीलाई एकदम बुस्टअप गर्यो होइन। फर इक्जाम्पल सबमरिन्सहरूको कुरा गरौँ होइन, त्यतिखेर सबमरिनहरूले चाहिँ त्यो वर्ल्ड वारको बेला एकदमै हेल्प गर्थ्यो होइन, कन्ट्री अन्डर the C गएर। सो त्यो टेक्नोलोजी मेबी धेरै वर्षपछि निस्किन्थ्यो होला होइन। सो तर through out the world war अब उनीहरूले चाहिँ आफ्नो कन्ट्रीलाई कसरी स्ट्रङ बनाउने, how to have that impact, अर्को कन्ट्रीलाई चाहिँ कसरी डाउन गर्ने भने। सो सबमरिनको इक्जाम्पल लिउँ न, it's such an innovation कि मैले जतिखेर त्यसको बारेमा थाहा पाएँ, सुनेँ होइन, I really felt कि वा, त्यतिखेर चाहिँ वर्ल्ड वारमा पनि दिमाग चल्यो, plus at the same time टेक्नोलोजीमा पनि उहाँहरूले त्यत्तिकै हुन्छ नि आफ्नो प्रोग्रेस गरिरहेको छ भनेर देखिन्थ्यो। सो यस, डेफिनेटली हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड हुन्छ नि, so it was the positive side.
So
Monto हल्ला है, अझ हल्लाउ न मोन्टो तिमी।
ए अँ भनेर नि कस्तो रिस उठ्ने कि यसले जहिले पनि मलाई त्यस्तै नै गर्छ कि।
त्यही त,
सो अब वर्ल्ड वारको कुरा गर्नु पर्दाखेरि चाहिँ अब टेक्नोलोजीहरूको पनि कुराहरू गऱ्यौँ हामीले होइन, र अब वुमेनहरूको पनि पार्टिसिपेसनको कुराहरू गऱ्यौँ र त्यसपछि चाहिँ अहिलेको लागि चाहिँ ब्रेकमा जाने बेला भएको छ।
त्यसपछि उनीहरू पनि ब्रेकमा जान्थ्यो होला नि त, यस्तो फाइट गर्दा गर्दा भोक लाग्थ्यो होला।
उनीहरू पनि ब्रेकमा जान्थ्यो होला।
So let's take a break, KitKat break भनेर। So heading break.
Welcome back after the commercial break. You guys are watching Call Kantipur. You guys can call us. Numbers are 5092002 and 5092003. The question for today is, is there any incident that in life has changed you? Maybe changed you completely, maybe changed you a little. केही छन् भने घटनाहरू, अब it doesn't have to be very big life changing or it has changed your smaller habits as well. केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छन्, केही कथाहरू छन्, सुनाउन चाहनुहुन्छ भने चाहिँ सुन्नुहोस्। तपाईँको आत्मालाई छुने कथा छ भने चाहिँ यहाँले हामीलाई सुनाउन सक्नुहुन्छ।
र अब अघि भर्खरै हामी चाहिँ वारहरूको कुराहरू गरिरहेको थियो। अब वार भन्ने बित्तिकै चाहिँ हुन्छ नि अब there are so many अब negative sides and the positive sides होइन। र अर्को कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वार कसले गर्छ त होइन, अब कन्ट्री कन्ट्रीको बिचमा हुन्छ, तर त्यो कन्ट्री कन्ट्रीको बिचमा गर्दाखेरि पनि there are so many अब हुन्छ नि स्पेसिफिक पर्सन जसले चाहिँ अब यो वारहरूलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ होइन।
कसले?
एन्ड अब टकिङ अबाउट अब टेरोरिजम होइन, अब यसमा चाहिँ अब के अरे टेरोरिजमको पनि कुराहरू आउँछ। दुईजना मान्छेहरू चाहिँ एकदमै मेन मेन मान्छेहरू जसलाई चाहिँ हामीले पनि एकदमै हुन्छ नि अब उहाँहरूको चाहिँ अब आत्मकथाहरू हामीले सुनेका छौँ होइन, हामीले देखेका पनि छौँ, हामीले पढेका पनि छौँ। And they are two people. One चाहिँ एकजना चाहिँ हुनुहुन्छ के अरे 5 फिट कति
8.5
8.5 इन्चेस होइन एकजना हुनुहुन्छ, अर्को हुनुहुन्छ 6.5 इन्चेस र 6.5
5।
Why did you say it like you've done it in a movie, हुन्छ नि, just like as in a boxing film?
inches.
One guy stands tall at 5 foot 8 inches and weighs 80, and other guy stands at 6 feet 5 inches and weighs 80 भनेर क्या।
नो, त्यसरी चाहिँ मलाई भन्न मन लागेन, because हुन्छ नि I have a problem with heights के, as you all know that हुन्छ मलाई त्यो हुन्छ फोकसै गर्न मन लाग्दैन कि।
त्यो एम्फेसिस नै गर्नु मन लागेन होइन।
I don't want it, like हुन्छ
Then you could have not said that. हाइटको कुरा निकाले तिमीले हो।
त्यसपछि भन्न आँटेको थिएँ नि त, तिमी हो नि त बिचमा अड्काउने मलाई।
ल ल, get back to war, get back to war. यही war start नगरिहाल, गेट ब्याक टु war.
मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि यस्तै ठुलो ठुलो मान्छेहरू, एकदमै लामो लामो मान्छेहरूले गर्दाखेरि चाहिँ वारहरू, टेरोरिजमहरू चाहिँ यो वर्ल्डमा फैलिएको थियो कि, त्यही भएर चाहिँ एकदमै सानो सानो मान्छेहरूले चाहिँ एकदमै पिसफुल हुन्छ, त्यो भन्न खोजिरहेको थिएँ मैले।
Alright,
र we are talking about two people and they are, one is ल के अरे 5.5 फिट होइन, अनि 8.5 इन्चेसको कुन चाहिँ थियो ल भन?
को को थियो नि त्यतिखेर युद्धमा धेरैजना थियो होला त्यो हाइटको।
को को थियो?
मलाई के थाहा को को थियो, अब पपुलर त के थाहा कसको हाइट कति थियो भनेर।
एकदमै पपुलर के, एकदमै पपुलर। उसको यस्तो के अरे जुङ्गा पनि थियो होइन, and he was really really strict के।
Charlie Chaplin
Charlie Chaplin के अरे टेरोरिजममा थियो।
होइन, त्यो टाइममा त used to make people laugh नि त वर्कको टाइममा, black and white times. Yes, he was there, he's making people heal wounds through laughters and all. You said जुङ्गा भन्यो, म जुङ्गाको नामबाट त्यो
लामो, अलि अलि लामो खालको जुङ्गा, ल त्यस्तै खालके।
उस्तै उस्तै थियो अलमोस्ट.
ल फेरि जुङ्गाको वार होला यार फेरि।
Anyways, guys, this is so guys, yeah, let's get back to the topic. Jokes aside, we're talking about Adolf Hitler. So yes, the guy who's been known till this date, अहिले पनि यहाँलाई याद चाहिँ गरिन्छ, but not in any good ways. कसैले पनि राम्रो तरिकाले चाहिँ सम्झिँदैनन् Adolf Hitlerलाई, but there are a lot of things that you can learn from him. Raw yes, he grew big because of politics and power. That's what he grew up from. War टाइममा, he was one evil guy who killed a lot of people. You guys know that. So we're going to tell you some facts about Adolf Hitler. Some might be shocking to you. Wow, what are you? भन्नुहुन्छ होला। So I think we should start with the fact. You start with one fact.
One fact जुन चाहिँ त्यो क्रसवाला फ्याक्ट भनौँ म या त होइन, उसको चाहिँ खास गरी दुईजना क्रस थियो है, त्यो एउटा निसवाला क्रस पनि थियो।
भन नि त।
सो के अरे अर्को
He had many crushes though.
No like त्यही त धेरै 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 क्रसेसहरू थियो होइन, तर पनि हुन्छ नि he had a really अब कस्तो भन्दाखेरि एकजना निस हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिलादेखि नै उहाँले चाहिँ उहाँलाई चाहिँ अब he grew up हुन्छ नि, अब उहाँलाई चाहिँ निसलाई चाहिँ घरमा ल्याएर पालेर हुन्छ नि, अब मेबी पछिको लागि चाहिँ अब एज अ वेपन उहाँले चाहिँ युज गर्न चाहनुहुन्थ्यो होला, बट स्टिल हुन्छ नि उहाँले चाहिँ त्यो वेबाट चाहिँ I mean like
एकदम फेमस वान वेबाट चाहिँ के भयो, आउट अफ ट्र्याक गएर होइन।
आउट अफ ट्र्याक गएर चाहिँ हुन्छ नि he had a crush on her के। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि he had a crush on a girl name होइन स्टिफनी, जो चाहिँ उहाँले चाहिँ सोच्नु भएको थियो जुएस गर्ल होला भनेर सोच्नु भएको थियो।
It was because of her full name, Stephanie Isaac.
Full name
So Isaac is generally Jewish भनेर चाहिँ उहाँले मान्नु भएको थियो होइन। So yeah, he had hatred for a lot of Jewish people. We know that he tried to entirely take out the race of Jewish people from this earth, which he was not almost 80% successful भयो होला, अनि धेरै मारे उनले Jewish people है। So yeah, that's there. And yeah, so I think he definitely taught people a lot of things. Raw Adolf Hitlerको टाइममा you also know that the Nazi sign got really famous, and there are still, अहिलेको डेटसम्म पनि there are still people who believe in Nazi हुन्छ नि। So Nazi त्यो आइडियोलोजी त्यसमा पनि विश्वास गरेर बसिराखेका छन् अहिले पनि। अब we see lot of people protesting Nazi र स्वस्तिकको sign, that is what is famous during World War I होइन। सो अहिलेको लागि कल लिउँ अनि त्यसपछि we'll still get back with the facts. So let's take a call and see who the person is. Hello, hello,
Hello
Hello
hello.
Hello,
Hello, नमस्ते।
नमस्ते। हजुर, को बोल्नुभयो, कहाँबाट?
म इलामबाट मोहन लिम्बू।
Mohan.
इलामबाट। मोहनजी, के छ हालखबर?
एकदम ठिकै।
एकदमै ठिकै।
हजुर।
सो मोहनजी, तपाईँको लाइफमा चाहिँ त्यस्तो के घटना घटेको थियो होला हुन्छ नि, जुन घटनाले गर्दाखेरि चाहिँ तपाईँको लाइफमा चाहिँ अलिकति इम्प्याक्ट परेर चाहिँ तपाईँको लाइफ अलिकति चेन्ज भयो, केही त्यस्तो इन्सिडेन्ट छ तपाईँसँग सेयर गर्नको लागि?
हजुर। छैन त्यस्तो त।
तपाईँको लाइफ पहिला जसरी जस्तो थियो अहिलेसम्म पनि त्यस्तै थियो, केही पनि चेन्जेसहरू आएको छैन?
चेन्जै हुने छैन छैन।
एकदमै ठुलै हुनु पर्दैन, अलिक सानो कहिले हुन्छ नि, सानो आफ्नो अब डेली रुटिनभन्दा अलिक बाहिर, अरू तपाईँको बानी बेहोरा त्यस्तो केही छैन चेन्जेस तपाईँको लाइफमा?
छैन?
त्यस्तो चेन्ज चाहिँ छैन।
सो त्यसो भए चाहिँ अब त हामीले तपाईँलाई बाई बाई भन्नुपर्ने बेला भएको छ होइन। So I think we'll say bye to you right now because that's the question for today. So अहिले चाहिँ छुट्टिन्छौँ है त मोहनजी। Alright, yeah. Yeah, he was there. He didn't have any changes in life, so he's happy with how he is. जसरी जन्मिनु भयो अहिलेसम्म जत्रो हुनुहुन्छ उहाँ, he didn't change anything in life, so he's happy with whatever he is. Right?
त्यो है कसैको लाइफ त कति एकदमै sorted के है, के त्यस्तो एकदमै तलमाथि केही छैन, एकदम सिम्पल इजी गोइङ लाइफ।
Simple and easy.
मलाई त हिटलर भन्ने बित्तिकै जहिले पनि होइन, हामी सानोमा अनि कोही एकदमै बदमास, एकदमै छुच्चो खाले, हेर न कस्तो हिटलर जस्तो मान्छे भनेर we use to comment के। हिटलर भनेपछि एकदमै त्यो बदमास त्यो इमेज भएको सानैदेखि, अब त्यसले के के गर्यो भनेर वर्ल्ड वारको थ्रु होइन। सो कोही पनि इभन त्यो मुभिजहरूमा पनि कोही एकदमै रिस उठ्दो गुन्डा, ऊ त्यो हेर न हिटलर जस्तो गुन्डा भनेर we use to comment के। सो हिटलरको त्यस्तो इमेज सानैदेखि बच्चाहरूदेखि नै अब ठुलो भएपछि जसले चाहिँ बुझेको छ उनीहरूमा त पक्कै हुने नै भयो होइन। अनि अर्को एउटा हिटलर भनेपछि एउटा कुरा एटलिस्ट केही कुरा त अब उनीहरू वेस्टर्न वर्ल्डमा बसे पनि हामी नेपालीसँग चाहिँ केही न केही सम्बन्ध चाहिँ गाँसिएको छ भनेर मलाई चाहिँ फिल भयो। के रहेछ त्यो भन न, उसलाई पनि डाइजेसन अनि ग्यास्ट्रिकको प्रब्लम थियो अरे कि हिटलरलाई।
के
सो एटलिस्ट कुनै न कुनै कुराबाट त नेपालीसँग रिलेटेड रहेछ नि त त्यो जमानामा भए पनि। अहिले किन एज we all know त्यो ग्यास्ट्रिक त नेपालीको नेसनल जस्तै भइसक्यो कि रोग जस्तै भएछ।
रोग?
एभ्री सेकेन्ड अर थर्ड पर्सनलाई के भएको चाहिँ कस्तो ग्यास्ट्रिकले सताइरहेको छ यार भन्दै हुन्छ नि, everybody is like with fed with gastric. So त्यो एउटा चाहिँ कमन ट्रेट चाहिँ अब नेपाली र अडल्फ हिटलरको चाहिँ त्यही थियो कि he was also suffering from gastric problems.
Well, he had other diseases as well. He was not a very healthy person भन्नुपर्दाखेरि चाहिँ when we read a lot of stories about Hitler, a lot of war theories, war stories पढ्दाखेरि पनि a lot of people have said that he was never, never such a healthy person हुन्छ नि। एकदमै धेरै डिजिजहरू थियो, like one was gastric and then he had other problems as well. So he used to be on a lot of medications त्यो टाइममा पनि होइन। So not only that, yes, he used to also, यो चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट छ, he used to use a lot of drugs. Drugs धेरै युज गर्थ्यो, कोकेन त्यो टाइममा पनि कोकेन्सहरू थियो वा भनौँ न, used to use cocaine back then as well, and also bull semen.
Wow.
I don't know why, for what did he use bull semen for? Would you want to use?
I don't want to use any drugs. I don't want to do any drugs or whatever.
Not talking about drugs.
I don't want to do anything that he was doing.
Maybe यस्तो होला क्या, त्यो हिटलरलाई चाहिँ अब वारको बेला एकदमै stamina strong हुनु पऱ्यो नि त होइन।
So, अब inject गरेर
अब बुलहरू चाहिँ एकदमै स्ट्रङ हुन्छ नि त naturally नै।
Maybe, yeah, that, yeah.
सो त्यही भएर पनि उसले चाहिँ त्यो पुरा रिसर्च गरेर त्यो बुल सिमन चाहिँ अब मेबी इन्जेक्ट गर्थ्यो होला, अरू खान्थ्यो होला, you
इन्जेक्ट गर्थ्यो।
Inject त I don't know होइन, तर अब yeah, maybe, yeah, back then, yeah, something must be that हुन्छ नि।
खान्थ्यो होला।
So maybe for power and for strength हुनसक्छ।
And that's you crazy fact के रिगार्डिङ हिटलर।
ओके, सो अर्को कुरा गर्दाखेरि चाहिँ I talk about his niece होइन। उहाँले चाहिँ आफ्नो निसलाई पनि छोड्नु भएन। He was really pervert kind of guy हुन्छ नि। He used to हुन्छ नि ग्राब, अब हुन्छ नि अब जो पनि अब केटीहरू आइरहेको हुन्छ नि गइरहेको देख्यो भने चाहिँ he used to grab them हुन्छ नि, do whatever he wants. अनि पछि हुन्छ त्यस्तो अब बुझ्नु भयो नि त्यो के भन्ने अब lots
Yeah, maybe he must have raped a lot of women back then हुन्छ नि। So he was a pervert भनेर भनिन्छ। He used to grab women wherever they want. जुनसुकै जहाँको बडी पार्टमा छोडिदिए पनि Hitler was there. He was Hitler. There was no one to raise voice against Hitler. That's what happens when you get a lot of power. So जोसँग अब he's got the whole country and that many army behind him and he's the leader हुन्छ नि। So he knows that he's a powerful person. So उसलाई जे गरे पनि कसैले रोकटोक छैन नि त।
So तर there is a कर्मा, कर्मामा विश्वास गर्छ नि त मान्छेहरूले।
So yeah.
So actually karma hit him so hard कि होइन, उहाँले जे जे अब त्यो लेडिजहरूलाई जे जे पनि अन्याय गरिराख्नु भएको थियो अनि आफ्नो पावरको मिसयुज गरेर, सो कर्माले चाहिँ उहाँलाई चाहिँ नराम्रोसँग चाहिँ भेट्यो। कसरी भनेपछि वर्ल्ड वार फर्स्टमा चाहिँ उहाँ चाहिँ एकचोटि इन्जर्ड हुनुभएको थियो अरे होइन। इन्जर्ड पनि अनि हुनुभयो, अनि त्यतिखेर उहाँको अपरेसनमा चाहिँ उहाँले चाहिँ एउटा आफ्नो टेस्टिकल गुमाउनु पऱ्यो अरे। So yes, karma actually hit him really really hard होइन। सो त्यही भन्छ आफूले जे जे गरिन्छ नि यही जुनीमा पाइन्छ भनिन्छ। सो उहाँले पनि आफ्नो यही जुनीमा पाउनुभयो। अनि त्यसपछि चाहिँ वर्ल्ड वार फर्स्ट पछि actually he lived with just only one testicle.
One testicle.
Yeah, he had two balls, then after that he was left with one ball. And so that's what these girls are trying to say. So yeah.
Yes, simple as that.
And yeah, make it very simple. यस्तो लजाइ लजाइ कम्प्लेक्स तरिकाले भन्छ। Just say that, yeah.
होइन, अलि Scientific वेमा गएको नि त होइन, टेस्टिकल्स भनेर।
Anyways. हो, उहाँको शल्यक्रिया भयो, त्यसपछि त्यो भइसकेपछि एउटा निकालेर फालिदिए डक्टरहरूले, किनभने त्यो लिएर बाँच्छ भने तिमीलाई गाह्रो हुन्छ र यसले अझै पनि तिमीलाई साह्रो पार्न सक्छ पछि, गाह्रो र साह्रो दुइटै भनेर होइन।
चिकित्सकहरूले उहाँको शल्यक्रियापछि चाहिँ उहाँको testicle out.
र yeah, another interesting fact about Adolf Hitler is that he was assassinated many times. And so assassination, not assassinated, he was tried for assassinations हुन्छ नि।
Right.
So धेरैचोटि चाहिँ प्रयास भयो, त्यो मध्ये 42चोटि चाहिँ प्रयास गरियो। So Hitler used to be always careful while eating food हुन्छ नि। सो एक दुईचोटिको इन्सिडेन्टले गर्दाखेरि used to be always careful नि। That's what Hitler used to do. There's an interesting fact. So if you and I, you invited me for dinner, वा हिटलरले कोहीसँग भेट्न लाग्यो भने चाहिँ उसले पहिला आफ्नो फुड पनि अरूलाई टेस्ट गराउँथ्यो, and before he ate, he used to eat your plate and he used to give his plate to other. क्या जहिले पनि Change गर्थ्यो most of the times.
Yes.
And what Hitler used to do was many of the times कोही ग्रुपहरूसँग बसेर त्यसरी पनि when he used to have meals, he used to change the meals रे क्या, जहिले पनि कोही काहीँसँग चेन्ज गर्दैन क्या, because he was very unsure that who wants to kill him.
त्यो वान अन वान खाइरहेको बेलामा त्यो मान्छे हिटलरले तिम्रो प्लेट लिन्छ भने चाहिँ हुन्छ नि, अब त्यो मान्छेलाई पनि थाहा भइसकेको थियो होला नि त नि होइन, त्यो पनि चेन्ज गर्न सक्थ्यो नि त।
But he to still make people eat the food, same food हुन्छ नि, दुवैतिरबाट भए पनि चेक नगरिकन हिटलरले फुड खाँदैन थियो। And if you watch the movies and all that, still they show it in the movie as well.
Yes, because being a leader होइन, you have always हुन्छ नि, ऊहरू पनि दुश्मनहरू पनि हुन्छ, you never know अब कसले कतिखेर त्यो पोइजन गरेर होइन। सो त्यही भएर that was his clever move actually to save his life.
Okay, so talking about Hitler होइन, अब let's go to हिटलरलाई छाडिदिउँ,
छाडिदिउँ हिटलर, हिटलर छाडिदिउँ अब हिटलर पछिको अर्को जल्लादको बारेमा कुराकानी गरौँ।
Hitler पुरानो भयो, पुरानो भयो,
हिटलरको जुङ्गालाई पनि छाडिदिउँ, उसको हेयरस्टाइललाई पनि छाडिदिउँ अरू सबै चिज होइन। Let's go to 6 feet and 5 inches मान्छे,
यसो गरौँ न, सबै थोक बढाइदिउँ, कपाल पनि बढाइदिउँ, जुङ्गा पनि बढाइदिउँ, दारी पनि बढाइदिउँ, हाइट पनि बढाइदिउँ होइन,
जुङ्गा हाइट पनि बढाइदिउँ, लुगाको लेन्थ पनि बढाइदिउँ।
लुगा पनि।
एभ्रिथिङ बढाइदिउँ। So now let's talk about Osama bin Laden. So yeah, Osama bin Laden, who doesn't know him? A lot of movies have been made behind his name. Yes, he was a rebel भनौँ। So he was a rebel. He didn't like some stuff. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ his main war was with the United States. अरू देशहरू भन्दा पनि एकदमै उहाँको मेन युद्ध चाहिँ जहिले पनि युनाइटेड स्टेट्ससम्म थियो। 9/11 को bombing, he took charge of it and he said, yes, that was me who did that.
Yes,
र त्यसपछि जिहाद मलाई भन्न शब्द कस्तो गाह्रो लाग्छ कि
jihadist.
Jihadist.
जिहादिस्ट। So yeah, जिहादिस्टको Al Qaeda that was formed by him. So जुन चाहिँ अहिलेको आइसिस पनि छ, आइसिस पनि अल कायदाबाट ब्रेक भएको भनेर भनिन्छ because ISIS were more very extremist, Al Qaeda was little bit softer than compare to ISIS.
Yes.
So त्यहाँबाट पनि पार्टिसन भएर चाहिँ दुईवटा ग्रुपहरू छुट्टिएको भन्ने समाचारहरूमा सुन्न पाइन्छ, भन्न पाइन्छ। But yeah, I don't know where it actually originated होइन। So now let's talk about Osama bin Laden. So tell something about Osama bin Laden.
Okay, so अब हामीले टेररिस्टहरू भन्ने बित्तिकै चाहिँ we think like हुन्छ नि अब दे अब के स्टडी ब्याकग्राउन्ड चाहिँ त्यति साह्रो हुँदैन भनेर सोच्छौँ होइन। तर टकिङ अबाउट हिम होइन, उहाँले चाहिँ इकोनोमिक्स पनि स्टडी गर्नुभएको थियो, अनि त्यसपछि he was के अरे स्टडिङ बिजनेस एडमिनिस्ट्रेसन पनि क्या। सो हुन्छ नि अब टेररिस्टको चाहिँ अब दिमाग हुन्छ नि, अब हामीले चाहिँ सोच्छौँ कि टेररिस्टहरूले चाहिँ अब केही पनि पढेको हुँदैन, अनि पछि के अरे they just go and हुन्छ नि fight for whatever, no like होइन, अब त्यस्तो सोच्छौँ।
म त सोच्दिनँ त्यस्तो।
बट हुन्छ नि there are so many people behind war जसले चाहिँ हुन्छ नि एकदम धेरै नै स्टडी गरेको हुन्छ, अनि पछि अब आफूलाई केही मन परेन भने चाहिँ हुन्छ नि they go and fight for their rights नि त।
It's always rebelling against something, होइन। So yeah, talking about Osama bin Laden, she just said that he was a very studied guy. He studied economics and business administration. So yeah, he grew up in London as well. So London मा पनि पढेका पनि छन् उनी होइन। So and another thing was he was a big fan of marijuana. He used to smoke weed, lot of weed होइन। So job he was assassinated वा मारेको थियो भनेर भनौँ भने he was murdered in Pakistan. Back then उसको घरबाट नजिकै चाहिँ they misjudged, त्यो टाइममा चाहिँ हेर्दै हेरेन, they didn't look for it हुन्छ नि। But there was a farm where he was growing marijuana and all. Crazy factor नि त, maybe he had a business, you never know, of marijuana to get money. Yeah, it might be a side business, you never know.
Yeah.
Yeah, just to के अरे go and fight with that के अरे एकदमै स्ट्रङ कन्ट्री होइन। Of course you need to have a backup नि त हुन्छ नि, बिजनेस पैसा त हुनु पऱ्यो नि त जस्ट टु के अरे टेक that वेपन्सहरू होइन।
अब ओसामा बिन लादेनको लाइफमा मलाई लाग्छ आइरोनी चाहिँ एकदमै धेरै थियो जस्तो लाग्छ। किन भन न, उसलाई चाहिँ एकदमै यो युएससँग चाहिँ एकदमै उसलाई रिस उठ्ने, उसलाई चाहिँ युएससँग फाइट गर्नुपर्ने, he's against everything regarding the America होइन। तर उहाँलाई चाहिँ व्हिटनी ह्युस्टन चाहिँ the singer, उहाँ चाहिँ एकदमै मन पर्थ्यो अरे होइन। अकर्डिङ टु उहाँले चाहिँ आफ्नो लाइफमा चाहिँ त्यतिखेर चाहिँ एउटा स्लेभ राख्नु भएको थियो अरे, एक्चुली अ सेक्स स्लेभ। उहाँको नाम चाहिँ कुला बुफ भनेर थियो। अनि अकर्डिङ टु हर होइन, ओसामा बिन लादेनलाई चाहिँ व्हिटनी ह्युस्टन चाहिँ अति नै मनपर्ने अरे होइन, the American singer. अनि उहाँको फोटो पुरै आफ्नो रुमभरि टाँसेर राखेको अरे क्या। सी the ironic, अब अमेरिका चाहिँ मन पर्दैन तर त्यहाँको सिङ्गरहरू चाहिँ मनपर्छ अरे के। कस्तो कि उसलाई चाहिँ अब अमेरिकामा हिट गर्ने कि नगर्ने अरे के जस्तो पनि के।
अब अफकोर्स अब he is a man and he is attracted to women होइन। र अब त्यो भन्दा भन्दा पनि वान फ्याक्ट चाहिँ मलाई एकदमै राम्रो लागेको कि त्यो चाहिँ के हो भन्दाखेरि होइन, what ever he wears होइन, अब लाइक जे पनि लुगा लगाउँदाखेरि पनि हुन्छ नि, अब whether it's a robe or whatever होइन, नुहाइसकेपछि बाहिर निस्किँदाखेरि पनि त्यो रोबहरू लगाउँछ नि, त्यसमा पनि हुन्छ नि he use to have monies रे क्या, मनी पुरा राखिरहेको हुन्थ्यो अरे क्या।
Well, he used to have hidden pockets sewed up हुन्छ नि, सिलाएर।
एकदमै चालु मान्छे।
Yeah, he had to be clever because he never knew that कहिले कहाँबाट कहाँ भाग्नु पर्थ्यो भनेर।
यस,
So that's how he survived for running away from the US military and all. That's how he survived. किनकि कतै एट्याक भयो भने चाहिँ he could run away because जुन चाहिँ लुगा थियो त्यहाँनिर चाहिँ it used to be sewed up with
के
याद आयो, ओसामा बिन लादेनको याद आयो क्या।
के भयो त फर्केर किन? Yeah, lot of money used to be sewed in his लुगा। त्यसपछि एमिनेसन्स, एउटा गन पनि सिड अप हुन्थ्यो, and not only that, mobile phones पनि सिड अप हुन्थ्यो। So any time he had to run, he could run with all those stuffs.
मलाई पनि 5 करोड देऊ न प्लिज, म पनि यस्तो लुकाएर हिँड्छु नि प्लिज।
अरे बकवास। Anyways, yeah, I think it's time we should go for a commercial break. We'll come back after the commercial break and we'll talk a little bit more about Osama bin Laden, and then we'll give you a little bit more facts on the World War thing, which is gonna हो र यस्तो भएको थियो र भन्ने हुन्छ। सो अहिलेको लागि commercial break. Welcome back after the commercial break, and you guys are watching Call Kantipur. Yes, we were talking about the wars that happened back. So yes, it's Throwback Thursday, so we decided let's talk about war. We talked about some good aspect of the war, के कस्तो भयो, रेजिस्टेन्स भइहाल्यो। त्यसपछि lot of factories came up of the wars हुन्छ नि, metal factories लिएर विभिन्न उद्योगहरू पनि भयो, ट्रेडको कामहरू पनि बढिरहेको थियो because everybody wanted money.
Yes.
So that was the era of women power कुराकानी है। So leaving that aside, we talked about two names that we can't forget. Yes, one is Adolf Hitler र दोस्रो रहेको थियो Osama bin Laden. So we're talking about Osama bin Laden. We gave you guys a few facts about Osama bin Laden, and we'll give you two more facts and then we'll move on to other stuff. So there's two facts. Out of that, one is he was the greatest fan of Arsenal. So Arsenal ko chai, Arsenal Football Club ko chai, he's the biggest fan, and he even watched a game before he turned उहाँ आफै पहिला त्यो रिबल हुनुभन्दा अगाडि, टेररिस्ट हुनुभन्दा अगाडि चाहिँ when he was in London, he watched a game of Arsenal र पछि पनि अपडेट्सहरू चाहिँ राख्थ्यो आर्सनलको। र त्यसै गरी another interesting fact is this is even posted in one of the official news sites as well, America होइन, and they said when Osama bin Laden was murdered, after that उसको बिलोङ्गिङ्सहरू, कम्प्युटर्स, हार्ड सबै लिएर गएको थियो नि त। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ it's really funny that एकदम धेरै अमाउन्टमा चाहिँ एउटा hard drive was nearly full with porns, lot of porn हुन्छ नि। So he also enjoyed watching porn हुन्छ नि, maybe lot of American porns, you never know. Naughty America, huh? So you never know.
उहाँलाई के पछि क्वेसन इन केस उहाँलाई चाहिँ अब हुन्छ नि एउटा कट गरेर खडा, तपाईँ चाहिँ यस्तो कन्ट्रीबाट आउनुहुन्छ जहाँ चाहिँ बुर्का लगाएको हुन्छ, अनि तपाईँलाई चाहिँ पोर्न त्यस्तो हेर्ने भन्दा चाहिँ पोर्न बुर्का लगाएर पोर्न भन्न बेर छैन कि ओसामा बिन लादेनको चाहिँ।
मेबी त्यो के अरे बुर्खा लगाएको देख्दा देख्दा एकदमै हुन्छ नि, एकदमै वाक्क भएर चाहिँ he had अब हुन्छ नि फुल अफ पर्न मुभिज क्या,
फ्रस्ट्रेसन निकालेको अरे के।
फ्रस्ट्रेसन निकालेको अरे। एनिवे, सो अब दुवैजनालाई हुन्छ छुट्याइदिउँ हुन्छ नि, अब दुवैजनाको कुराहरू छोडिदिउँ हामी होइन।
यस, छोडिदिउँ, मरिसक्यो होइन।
अब वर्ल्ड वारको पनि कुराहरू छोडिदिउँ हामी होइन। अब अहिलेको लागि चाहिँ we let's go and talk about the facts होइन।
यस, अब यो
र हिस्ट्रीमा चाहिँ यति धेरै वियर्ड फ्याक्ट्सहरू छ नि त।
त्यही भएर यो हिस्टोरियन्सहरू त्यही भएर यस्तो लागि पर्छ होला, कस्तो कस्तो फनी फ्याक्ट्सहरू, कस्तो कस्तो क्रेजी फ्याक्ट्सहरू हुन्छ कि हिस्ट्रीमा होइन। अब यस्तो हिस्ट्रीमा हेर्दा चाहिँ माओ जेडोङ भने त चाइनाको एकदमै ठुलो कम्युनिस्ट लिडर होइन। उहाँले चाहिँ 1973मा चाहिँ हेनरी किसिङ्गर त्यतिखेर चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो युएसको, उहाँले चाहिँ एउटा प्रपोजल राख्नुभयो अरे होइन, एकदमै फ्रेन्डली प्रपोजल, बट एकदमै मजाक हुन्छ नि, ओभर the T या कफी, एकदमै के भनौँ, म चाहिँ तपाईँलाई 10 मिलियन चाइनिज केटीहरू चाहिँ अफर गर्छु रे कि तपाईँ लग्न सक्नुहुन्छ मेरो कन्ट्रीबाट, छानी छानी 10 million Chinese girls you can हुन्छ नि take away to your country भनेर एउटा प्रपोजल राख्नु भयो अरे। अनि हेनरी किसिङ्गरले सोच्नु भयो अरे, yes actually it's a noble proposal रे कि होइन, I think about it, America will think about it भनेर भन्नुभएको थियो अरे होइन। सो मलाई यस्तो लाग्यो त्यो माओ जेडोङले चाहिँ त्यो प्रपोजल किन राख्नु भयो होला। उहाँको दुईवटा त्यसमा चाहिँ अब एकदमै क्लेभर एक्ट छ। एउटा त already China was over populated, जहिले पनि चाइना चाहिँ अब पपुलेसन कुरामा नम्बर 1 होइन, आफ्नो पपुलेसन अलि भए पनि कम गरौँ भने, अर्को चाहिँ अब आफू कम्युनिस्ट लिडर होइन। सो यसरी मैले चाहिँ अमेरिकामा चाहिँ अब चाइनिज केटीहरू पठाएँ भने चाहिँ अब अमेरिकनहरू त वर्ल्डको कुनै पनि ठाउँमा पुग्ने, सो त्यो थ्रुबाट चाहिँ अब हुन्छ चाइनिज पपुलेसन पनि वर्ल्ड वाइड पुग्ने, प्लस हुन्छ नि म्यान्डरिन ल्याङ्ग्वेज चाहिँ अब वर्ल्डकै हुन्छ नि फर्स्ट ल्याङ्ग्वेज होस् भनेर पनि उहाँको एउटा ट्रायल होला कि, जस्तो इङ्ग्लिस छ नि त अहिले, त्यसरी नै अब चारैतिर चाइनिजै चाइनिज बोल्ने भनेपछि त उनीहरूलाई सजिलो भयो नि त।
अफकोर्स।
सो he was actually
यो फोटोमा निलम छुटेछ, निलम पनि त्यहीँ थियो जस्तो लाग्यो यो फोटोमा होइन।
म चाहिँ साइडबाट म नरेट गरिरहेको थिएँ कि साइडमा,
सो ऊ पनि छेउमै थियो यो फोटोको है।
ओके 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 भनिरहेको थियो नि त उसले।
एक्चुअली म चाहिँ माओ जेडोङको साइडबाट बोलिरहेको थिएँ कि उहाँले चाहिँ इङ्ग्लिस आउँदैन नि त, त्यही भएर।
Yeah, but I think the main reason behind giving the women, 10 million women, is that take them as a slave, make them work भन्ने खालको सोचाइ हो होइन। So maybe or you could use it for different purpose, but it was just a joke. Maybe it was a joke. भन्न कसले पठाउँछ र 10 मिलियन, त्यो त लान पनि अर्को पैसा खर्च। Why do America take useless people for यत्तिकै हुन्छ नि? So 10 million people from China, why would I want it? Because that time they were not in good situation. They were trying to balance out the relationship, and definitely you can set lot of spies त्यो भएको टाइममा। There are a lot of still of movies been made behind a lot of female spies because अलिकति कम सस्पेक्ट हुन्थ्यो केटी मान्छेलाई भनेर पनि अनुमान लगाइन्थ्यो। A lot of people were suspected, means menलाई एकदम धेरै सस्पेक्ट गर्थ्यो नि त as a spy, but later a lot of female were trained to become spy and all, यताबाट उता खबर, उता खबर यता। So yeah.
Innocent होइन,
Yeah, okay, so second हाम्रो फ्याक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ अब के अरे कलेज प्रेसिडेन्ट्सहरूको लागि चाहिँ जब एकदमै फाइट हुन्थ्यो होइन, त्यति बेला चाहिँ 1930मा चाहिँ अब हार्वर्ड फ्रेसम्यानमा चाहिँ हुन्छ नि, फ्रेसम्यानको चाहिँ लथरब भन्ने चाहिँ मान्छे हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ पुरा एउटा हुन्छ जिउँदो गोल्ड फिस चाहिँ खाएको थियो अरे के होइन। अनि it was so trending हुन्छ नि, त्यो चाहिँ एकदमै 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 भन्दा पनि एकदम धेरै चाहिँ त्यो ट्रेन्डमा आएको थियो अरे के।
मेबी त्यो टाइममा त्यो स्वैग थियो होला कि अहिलेको जस्तो हुन्थ्यो त्यतिखेर त्यो एक्ट जुन गरेको थियो नि लोथ्रोबले, एकदमै त्यो पब्लिसिटीको लागि।
मेबी that was फर के अरे पावर
अनि त्यो कुरा चाहिँ पुरै टाइम्स म्यागजिनले पनि छापेको थियो कि त्यो टाइममा चाहिँ होइन। सो अहिलेको टाइममा पनि अब आफ्नो स्कुल कलेजमा एकदम फेमस हुनु छ भने एउटा माछा ल्याएर हो त्यो केटाकेटी माछा खान्छ नि, लाइभ माछा खान्छ भन्दै।
Well, yeah, it's like a tradition हुन्छ नि कहिलेकाहीँ अब in colleges and school, अब जस्तो if you go abroad and they're always like हुन्छ नि सेरेनिटी भनेर भन्छ, डेल्टासहरू भनेर भन्छ, there are a lot of things about that. And then what happens is एउटा ट्रेडिसन स्टार्ट हुन्छ होइन। सेम वे अब कलेज प्रेसिडेन्टसिपको लागि उठ्दाखेरि what he try to do is he try to become unique हुन्छ नि, अरूभन्दा अलिकति युनिक हो, युनिक भयो भने चाहिँ। So he just started, he did for fun and joke. That happened to be a tradition after that. So would like to talk about another thing that was about 1920s. Now let's talk about 1920s. Let's talk about America when a lot of alcohol were poisoned by the government because through time it was going to wars, this, that and all. America had a lot of crisis and everything. So त्यो टाइममा चाहिँ what happened was जुन चाहिँ alcohol production हुन्थ्यो, the consuming, त्यसमा ब्यान लगाइएको थियो क्या। So a lot of people couldn't get alcohol. So what happened is about 10,000 people got killed where they didn't read properly. सबै alcohol त खान मिल्ने alcohol होइन नि त, एभ्री alcohol चाहिँ ethanol भनौँ न होइन। So basically what happened is they drank some ethanols which was not supposed to be taken हुन्छ नि।
taken.
सो त्यो कन्ज्युम गरिसकेपछि about 10,000 people lost their lives. So that is really sad.
Okay, so that's the fact होइन। र आज चाहिँ अब हामीले अब वर्ल्ड वारको पनि कुराहरू गऱ्यौँ, अनि त्यसपछि फ्याक्ट्सहरूको पनि कुराहरू गऱ्यौँ, अनि त्यसपछि we talk about two famous person होइन। र अब कतिवटा कुराहरू चाहिँ तपाईँले थाहा पाउनु भयो होला। र आज चाहिँ थ्रो ब्याक थर्सडे भएको कारणले गर्दा चाहिँ पहिला पहिलाको कुराहरू गरिरहेका थियौँ हामीले। सो अब आज चाहिँ टाइम सकेको कारणले गर्दाखेरि चाहिँ जाने बेला भइसकेको छ। We will be back tomorrow Friday, Freaky Friday लिएर चाहिँ हामी हाजिर हुने नै छौँ।
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.